माया राई हो म। यो अब यो दबाईहरू भनेको चाहिँ मैले आमा बाउले गरेको देखेर नै मेरो नानीहरूको दोडा कान पाक्दाखेरि थिलिपिती हुइन्जेल सिनो गनाइन्जेल गरेर त्यही लाएर यसैले नै निको पारेको हो मैले। यस्तो केरो पाते झार भन्छौँ, यहाँ अबिजले भन्छ, अनि घर थाप्ले भन्छौँ त्यो। अनि त्यहाँ जैको फुल रोपिरहेको छु, अहिले ठुलो भएर जैको फुलले धेरै धेरै काम गर्छ, निमोनियाको दबाई गर्छ, चराले पनि खान्छ, अनि आफूले टिपेर खाँदा हुन्छ पाक्दा, गाईलाई टिपेर दिँदा पनि खान्छ, एउटा आरीमा टिपेर दियो भने खान्छ त्यो फल फलिरहेको यत्रो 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 फलमा फलेको छ यहाँ त। सात, अब सात गरेपछि अरू मसिनो पत्ता भयो, तर यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, यसो गरेपछि यी अब यहाँ लाउनु पऱ्यो। मेरो कान पाकेको निको भयो, आफ्नै पनि छोराहरूको पनि अरू बच्चाहरूको धेरैजनाको मैले यसरी गरेर निको पारेको छु।
मेरो नाम सूर्यकुमारी लिम्बू हो। म एउटा किसानी हो। यहाँ याँङ्शिला 8 विशाल चोक खोल्याङ बस्छु। म एउटा मैले जानेको यो तुलसी हो उसको नाम। ज्वरो आएको अवस्थामा, घाँटी दुखेको अवस्थामा टिपेर धोएर उमालेको पानीमा लायो भने नानीहरूलाई त्यसको पानी पिउनु दिनु अति राम्रो हुन्छ। म पिनास भएकोहरूलाई यो माडेर यसो नाकमा अलिअलि लाएर पनि हुन्छ। पानी तताउने, तुलसीको मुन्टा टिपेर सफा धोएर उमालेको पानीमा लाउने र तयारी बनाउने, अनि अदुवा खुनेर सफा खुर्काएर सफा पारेर बोक्रो छिलेर अनि किच्याएर रस निचोर्ने। अदुवाको रस चाहिँ आधी चम्चा, तुलसीको रस चाहिँ दुई चम्चा, मह चाहिँ 1 चम्चा बनाएर चाहिँ खानु दिँदा ठुलो मान्छेलाई चाहिँ 2 चम्चा जस्तो दिने, सानो 6-7 वर्ष पुगेको मान्छेलाई चाहिँ 1 चम्चा जस्तो दिने। अझै सानो मान्छेलाई चाहिँ जस्तै अब 6 वर्ष दिन 6-7 महिना मात्रै पुगेकोहरूलाई चाहिँ 10 थोपा जस्तो दिने।
घोड ताप्रे भनेको नि यसको जरा र पात घोटेर खाने भनेर त्यो आहानै छ। मेरो नाम चाहिँ अमृत बहादुर तामाङ हो। अनि मेरो पेसा चाहिँ कृषि हो। यही हो घोड ताप्रे भनेको, यही हो। यो लहरिँदै जान्छ, यसको जरा त्यति धेरै जाँदैन, लहरा पनि त्यो लहरा जान्छ जति आँखलै पछि त्यो उसले जरा छोडेको हुन्छ। अनि यो कहिल्यै पनि मर्दैन पनि। यसको पात र जराको स्वाद चाहिँ अब यसरी टिपेर यसरी खाँदाखेरि चबाउँदाखेरि अलिकति तितो तितो टर्रो टर्रो भएर जान्छ सुरुमा चाहिँ। अनि सुरुमा त्यो फेरि चबाइराख्दाखेरि त्यो अब निलिएपछि अब चबाइराख्दाखेरि अब त्यो यसको अनुभव चाहिँ यहाँदेखि अब त्यो केही अब त्यो शरीरदेखि पानी रसाए जस्तै एकदम त्यस्तो अनुभव हुन्छ। अनि अब त्यो यसको अझै महत्त्वपूर्ण यसले दिमागको पनि काम धेरै गरेको हुन्छ। यसले चाहिँ अब त्यो यो रेसा रेसा जति पनि देखिन्छ यो सुस्त मनस्थिति भएको यो अर्ध पागल जस्तो मान्छेहरूको चाहिँ दिमाग अब त्यो अलिक कम भएको मान्छेहरूलाई चाहिँ यसको प्रयोग गर्नाले उसको दिमागलाई यो रेसा जस्तो छ त्यसरी नै यो जस्तो दिमाग यो टाउकोमा रेसाहरू छ त्यस्तै रेसाहरू छ, त्यसले चाहिँ समेटेर यसले चाहिँ एकलौटी बनाउँछ अरे, राम्रो मनस्थितिमा ल्याउने सहयोग पुर्याउँछ अरे। त्यही भनेर चाहिँ बुढापाकाले चाहिँ अब सानैदेखि बालबच्चालाई चाहिँ घोडताप्रे खुवाउन, यसो कोही बेला त यसो निचोरेर खुवाउनु, यसो झोल बनाएर भन्ने खालको बुढाबुढीले भन्ने आन चाहिँ यो त्यो पहिलेदेखि नै थियो। यसले अनि अब यो जब सर्पले टोक्दा पनि अब त्यो पोलेकोलाई शीतल गर्ने औषधि पनि यही हो। अब छालामा केही अलि दाग दाग निक्लेको छ भने अब यस्तो गोलो अथवा कालो कालो पोतो जस्तो दागहरू छालामा छ भने यसको पत्ता टिपेर अलिकति हातमा माडेर बिहान बेलुका यसो लगाउने गर्यो भने यसले त्यो दागीहरू पनि सबै हराइदिन्छ। त्यतिमा मात्रै नभएर यो जेन्डिसलाई पनि धेरै काम गरेको हुन्छ। जेन्डिस कस्तो हुन्छ भने अब त्यो एकदम पहेँलो पिसाब जाने, भित्र अब पोल्ने, अब त्यो एकदम जिउ शिथिल हुने, त्यस्तोलाई एकदमै यसले चङ्गा गरेको हुन्छ। यसको प्रयोग गर्दा चाहिँ अब भरिसके चाहिँ यो यसको 5वटा पात अथवा 7वटा पात भिजाएर अनि यसको जरा थोरै जरा हुन्छ, त्यो जरा पनि अलिकति घोटेर त्यसमा मिसाएर अलिकति त्यो घोलेर त्यसको त्यो पानी चाहिँ गिलासमा राखेर खाने गर्यो भने त्यो एकदमै त्यो रोगलाई शान्त भइहाल्छ।
लालकुमारी कटेल शुभ नाम चाहिँ, बसोबासो चाहिँ अब याङ्शिला 8 पऱ्यो तलतिर। दबाईको यहाँ उति पनि दबाईहरू अलिअलि केही केही प्रयोग हुँदो रहेछ र यो दबाई चाहिँ, यो लहरा चाहिँ यो पहिलेदेखि नै हाम्रा बुवाले चलाएको यो दबाई यो लहरा रहेछ। यो गुर्जो भन्दो रहेछ यसलाई चाहिँ। गर्मीको व्यथा, जिउ पोलेको, खुट्टाहरू पोलेको, अनि यो पिसाब पोलेर खुन पिसाबबाट जानेलाई दबाई हुँदो रहेछ। अनि यो निमोनिया हुँदा पनि कुड्का यसो काटेर खानुपर्छ भन्नुहुन्थ्यो। अब हाम्रो बुवाले चाहिँ बेलुका राखो, यो तामाको भाँडाहरूमा लोटामा कुटेर राखो, अनि भोलिपल्ट बिहान छानेर कपडा दुई तिनवटा कपडा मसिनो यो झुनाको कपडामा लाएर अनि छानेर राखो बेलुका, अनि बिहानै जुरुक्क उठेर खाँदा पनि यो शीतल हुँदो रहेछ। रुपी यो ठुल्ठुलो यो कोइली चरा भन्छन्, हो त्यो चराहरू जुरेलीहरूले खुब मजाले खान्छ। यो दाना चाहिँ रातो हुँदो रहेछ। यो कस्तो हो खाइएको छैन दाना चाहिँ। सुगरको व्यथा नहुनेले चाहिँ अलिकति मिश्री लाएर गुलियो पानी गुलियो गुलियो बनाएर स्वाट्टै बिहान बेलुका, बिहान एक गिलास अनि दिउँसो एक गिलास, बेलुका एक गिलास खाएर सुत्दाखेरि शीतल भएर चाहिँ निको हुँदो रहेछ।
मेरो नाम हो भक्तबहादुर राणा, याँङ्शिला 5 आँपटार। मेरो व्यवसाय भनेको किसान हो र यसमा जडीबुटीको बारेमा पनि मलाई बढी चासो छ र अहिले म यो हराको बारेमा केही कुरा दर्शाउन गइरहेको छु। अब हाम्रो बाबुबाजेले नै मलाई जानकारी गराउनु भएको थियो कि यो दानाले रुगा मर्कीको पनि उपचार गर्ने र झाडा पखाला उपचार गर्ने। फल यसको झर्ने बेला यही मङ्सिर पुसमा र त्यसको दाना यहाँ भुइँमा झरेको पनि छ र यो सुँघ्दा मात्रै पनि यसलाई चाहिँ आफ्नो यो टाउको दुख्ने, रिङ्गटा चल्ने, नाक बन्द हुने, बिहान बिहान यसो गन्ध सुँघ्यो भने पनि आफूलाई अलिक शीतलको भावना हुँदो रहेछ। अनि अर्को कुरा, खोकी चल्दाखेरि यो दाना घोटेर खाने या हलुका डढाएर के अरे त्यतिकै दाना यसलाई चाहिँ अब यो भित्र एउटा दाना के अरे उसको गुदी छ, त्यो गुदी खाए पनि भयो नखाए पनि भयो, यो बाहिर बोक्राले मात्रै पनि उपचारको काम गर्दो रहेछ। यो दाना नहुँदाखेरि बोक्रा ताछेर त्यसलाई चाहिँ अब त्यो भर्सकै सुकाएर ढुटो बनाएर त्यो पिठोलाई चाहिँ तातो पानी, हल्का तातो पानीमा फिटेर चिया चम्चीले एक एक चम्ची दिनमा 3 चोटि खाइयो भने भोलिपल्टदेखि अरू दबाई गर्नु पर्दैन।
मेरो नाम भुवन कुमारी राणा हो, घर याँङ्शिला मोरङ्गेको हो। र यो ठुलो ओखती चाहिँ यो एकदम अप्ठ्यारो भिरमा मात्रै यो उम्रिन्छ, जहाँ पायो त्यहीँ उम्रिँदैन, मलमा पनि हुँदैन, यो माटै माटो भएको ठाउँमा नि हुँदैन। यसलाई एकदम पहरा रुचाउँछ यसले। यो औषधि चाहिँ के हो त भन्दाखेरि यो जिउ दुखेको, हिँडाइ थकाइ लागेको बेलामा अनि सुत्केरी, मेन सुत्केरी ब्लड जाँदाखेरि यो कुटेर यसको धुलो बनाएर यसलाई चाहिँ खायो भने यो निको हुन्छ, च्वाट्टै हुन्छ। महिलाहरूको लागि चाहिँ ठुलो दबाई हो यो। मान्छेहरू लड्दा यसको जरा धुलो बनाएर खाइदियो भने यसले निको बनाउँछ। र यो चाहिँ यो बिउ हुन्छ, यो बिउ चाहिँ यहाँ झर्छ। अनि अब यहाँ भोलि पर्सि पानी माथिबाट आएपछि चाहिँ यहाँ खोस्रेर यसलाई बिउ झारेपछि यसको बिउ चाहिँ फेरि उम्रिन्छ। र माटोमा चाहिँ हुँदैन है, यो माटोमा हुँदैन। माटो यी यस्तै चाहिन्छ, यी यस्तै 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 पत्थरहरू, यी यस्तो ढुङ्गाहरूको यो चापमा मात्रै हुने हो। यो पोहोर निकालेको, अब अहिले यो निकाल्यो, अब आगो फेरि यत्रै हुन्छ।
सर खानुपर्छ है। अब राम्रो भयो होला। मलाई अलिकति पानी ल्याउँदा त कान्छी, मेरो हातमा कसिङ्गर लागेको छ।